नमस्कार, हजुरहरूलाई असार 13 गतेको हट स्काई न्यूज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 10 फटाफट समाचार। उपप्राध्यापक परीक्षामा मार्क संख्याको एक तिहाई मात्र उत्तीर्ण। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले उपप्राध्यापकको स्थायी नियुक्तिका लागि लिने लिखित परीक्षामा मार्क संख्या जति आवेदक नै उत्तीर्ण हुने गरेको छैनन्। सेवा आयोगले हालै प्रकाशन गरेको नतिजा अनुसार व्यवस्थापन, शिक्षा, कानून संकाय र मानविकी तथा सामाजिक शास्त्र अन्तर्गत 275 उपप्राध्यापक पदपूर्ति गर्न लिएको परीक्षामा 91 जना मात्रै उत्तीर्ण भएका छन्। यसअघि विज्ञान तथा प्रविधितर्फ 168 पदका लागि लिएको लिखित परीक्षामा 58 जना मात्रै उत्तीर्ण भएका थिए। आन्दोलनमा सुन चाँदी व्यवसाय, न्यू रोडको यातायात प्रभावित। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसाय महासंघ पुनः सडक आन्दोलनमा उत्रिएका छन्। बजेट मार्फत सरकारले सुन चाँदीका गहनामा 2% विलासिता कर लगाएको विरोधमा उनीहरू आन्दोलनमा उत्रिएका हुन्। यसअघि पनि आन्दोलनमा रहेका सुनचाँदी व्यवसायीले 5 असारदेखि आन्दोलन स्थगित गरेका थिए। श्रम रोजगार तथा आप्रवासन समन्वयमा क्षमता विकास गराउने सहमति। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार बोर्ड हेल्भेटास नेपाल र स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान बीच श्रम रोजगार तथा आप्रवासन समन्वयमा क्षमता विकासका लागि त्रिपक्षीय सहमति पत्रमा शुक्रबार हस्ताक्षर गरिएको छ। मन्त्रालयको नेतृत्वमा सञ्चालित सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत श्रमिकहरूलाई लक्षित गर्दै स्थानीय तहमा कार्यरत निकायहरू, जनशक्ति र संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यो सहमति गरिएको हो। सहमति अनुसार स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानले आवश्यक पाठ्यक्रम, तालिम सामग्री, तालिम प्रशिक्षकको व्यवस्था तथा अन्य व्यवस्थापनमा सहयोग पुर्याउनेछ। प्रधानमन्त्री ओली र स्पेनी समकक्षी सान्चेज बीच आधा घण्टा भेटवार्ता हुने। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजसँग भेटवार्ता गर्ने भएका छन्। सन् 2018मा स्पेनमा नेपाली राजदूतावास स्थापना भएपछि प्रधानमन्त्री स्तरीय भेटवार्ता हुन लागेको यो पहिलो अवसर हो। संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त कार्यक्रमको चौथो सम्मेलनमा भाग लिन शनिबार आउन लागेका प्रधानमन्त्री ओलीले आउँदो शनिबार आफ्नो स्पेनी समकक्षीसँग भेटवार्ता गर्ने कायम कार्यक्रम तय भएको हो। सुनको मूल्यमा उच्च गिरावट, कतिमा हुँदैछ कारोबार? नेपाली बजारमा शुक्रबार सुनको मूल्यमा गिरावट आएको छ। बिहिबार प्रतितोला 300 रुपैयाँ बढेको सुनको मूल्य शुक्रबार एकै दिन प्रतितोला 2900 रुपैयाँले घटेको छ। मूल्य घटेसँगै शुक्रबार सुनको प्रतितोला 1,89,400 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चीन जोड्ने विद्युत प्रसारण लाइन पनि बनाउँदैछौ, ऊर्जा मन्त्री खड्का। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले चीनसँग जोडिने रसुवागढी चिलिमे जिलोङ केरुङ 220 केवी प्रसारण लाइन निर्माणको तयारी भइरहेको बताएका छन्। चीनको चच्याङ प्रान्तको निङपोमा जारी संघाई सहयोग संगठनको पाँचौं ऊर्जा मन्त्री स्तरीय बैठकमा उनले नेपालको ऊर्जा क्षेत्रको उपलब्धिबारे चर्चा गरे। भारत र बंगलादेशसँग विद्युत व्यापार भइरहेको र चीनसँग प्रसारण लाइन निर्माण गरिने विषयमा पनि उनले चर्चा गरे। आयल निगम थानकोट डिपोमा कर्मचारीकै संलग्नतामा तेल चोरी, व्यवस्थापन मौन। नेपाल आयल निगममा तेल चोरीका घटना बढ्न थालेका छन्। यस्ता घटनामा निगमकै कर्मचारीहरू संलग्न हुने गरे पनि त्यस्ता कर्मचारी भने जोगिने गरेका छन्। निगम स्रोतका अनुसार 30 जेठ 2082मा थानकोट डिपोबाट अपरेसन अधिकृत गणेशराज जोशीले ना 4 ख 9422 नम्बरको ट्याङ्करमा थप 300 लिटर तेल बाहिर पठाएको खुलेको छ। उक्त ट्याङ्करले सलम्बु देवी आयल स्टोरका लागि 20,000 लिटर इन्धन ढुवानी गर्ने क्रममा बाटोमा रोकी च्याम्बरको मेनहोलबाट बाल्टिनमा खन्याइरहेको अवस्थामा समातिएको थियो। इजरायल इरान युद्ध विरामको श्रेय लिन व्यस्त ट्रम्प। यतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इजरायल इरान युद्ध विरामको श्रेय लिनमा व्यस्त देखिएका छन्। उनले आफू नभएको भए इरान इजरायल युद्धमा शान्तिको सम्भावना नभएको बताइरहेका छन्। राष्ट्रपति ट्रम्पले आफूलाई शान्तिको नायकका रूपमा प्रस्तुत गर्ने कोसिस गरिरहेका छन्। युद्ध जारी रहँदासम्म इरानलाई इजरायलमाथि थप आक्रमण गरी ध्वस्त पार्ने चेतावनी दिएको ट्रम्पले एकाएक बहादुरीका साथ लडाईँ लडेको भन्दै इरानको पनि प्रशंसा गर्न भ्याए। उनले इजरायली हमलामा इरानले धेरै क्षति बेहोर्नु परेकोले तेल बिक्रीका लागि अमेरिकाले कुनै अवरोध नगर्ने पनि बताएका छन्। चीनले पनि अब इरानबाट तेल खरिद गर्न सक्ने उनको भनाइ छ। प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी दिनेहरूसँग छलफल गर्दै सुनवाई समिति। संसदीय सुनवाई समितिले आज प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी दिनेहरूसँग छलफल गर्दैछ। सर्वोच्च अदालतको न्यायाधीशमा मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापा प्रस्तावित छन्। उनीहरू विरुद्ध 5वटा व्यक्तिगत र 2वटा सैद्धान्तिक विषयमा उजुरी परेको छ। समितिले उजुरीकर्तालाई आज बिहान 11 बजे सिंहदरबारमा बोलाएको छ। उजुरीकर्तासँग छलफल गरिसकेर आइतबार प्रस्तावित न्यायाधीशहरूको कार्ययोजना सुन्ने र सुनवाई गर्ने कार्यसूची छ। एसईई नतिजा सार्वजनिक गर्ने तयारी 12:30 बजे बोर्ड बैठक बस्दै। राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षाको नतिजा प्रकाशनको तयारीमा जुटेको छ। नतिजा प्रकाशनको तयारीका लागि आज 12:30 बजे परीक्षा बोर्डको बैठक बसिँदैछ। बैठकमा राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले नतिजा प्रकाशन गर्ने बारे ब्रिफिङ गर्नेछ। एकजना बोर्ड सदस्यका अनुसार कार्यालयले बैठकमा नतिजा प्रकाशनका लागि तयारी पूरा भएको र कुनै पनि त्रुटि नभएको बताएपछि पुनः दोस्रो बैठकको आह्वान गरिनेछ। उक्त बैठकले नतिजा सार्वजनिक गर्ने आदेश दिन्छ। दोस्रो बैठकपछि नतिजा प्रकाशन गरिनेछ।